रूपन्देही जिल्लादेखि लिएर हामी कपिलवस्तु जिल्लासम्मका उत्पादनलाई जोडेका छौँ। जस्तो पटेरबाट बनेको नवलपरासीसम्मका उत्पादनहरूलाई हामी जोडेका छौँ। थारू कम्युनिटीबाट उत्पादन भएका ढकियादेखि लिएर पटेरबाट बनेका बस्ने कुर्सीदेखि लिएर यस्ता सबै कुराहरू गर्दै गर्दाखेरि रूपन्देही, कपिलवस्तु, नवलपरासीसम्मका जिल्लाहरूलाई हामीले जोडेका छौँ। इन फ्युचर अब पाल्पा जिल्लाबाट पनि छ। मेरो चाहिँ गाउँको घरीको फार्म हाउस भन्ने छ र विगत 4 वर्षदेखि चाहिँ देश बन्नलाई पहिला गाउँ बन्नुपर्छ र हामी यस्ता यङ इन्थुजियाजम, यङ एनर्जी बोकेका युवाहरू चाहिँ सहर छोडेर अब गाउँतिर केन्द्रित हुनुपर्छ र गाउँमै उत्पादन गरेका चिजलाई चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने एउटा भावना बोकेर हिँडेको थियौँ र त्यही भावनालाई चाहिँ आत्मसात गर्दै र त्यसलाई नै अगाडि बढाउनुपर्छ भनेर यो जति पनि उद्यमीहरूले नेपालमै उत्पादन गरेका वस्तुहरूलाई चाहिँ एउटा ठाउँ चाहिन्छ जहाँ चाहिँ नेपाली वस्तुहरू मात्रै प्रदर्शन होस्, त्यसको प्रवर्धन होस् भन्ने हिसाबले हामी सबैजना चाहिँ एकीकृत भएर अहिले यो मार्केट सञ्चालन गरिरहेको छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
मैले नि अब केही छैन भनेर मेरो +2 पछि विदेश जाने ट्राई गरिरहेको थिएँ, भएन मेरो। त्यो सँगसँगै मैले यिनीहरूको पनि गर्थेँ, क्रोसेट पनि गर्थेँ। अब यसैलाई नै अगाडि बढाऊँ भनेर चाहिँ मैले आफ्नो अनलाइन स्टोर खोलेँ। अनि अहिले चाहिँ राम्रो भइरहेछ, विदेश नगएको ठिक जस्तो लागिरहेछ मलाई अहिले। पहिला आफ्नो लागि बनाउँथेँ, त्यसपछि पछि पछि सानो सानो अर्डर्सहरू आउँदै गऱ्यो, अनि त्यहीबाट मैले बेच्न पनि थालेँ।
मैले यो काम चाहिँ पोखरा र काठमाडौँबाट हामीले आफ्नै डिजाइनमा बनाउनु दिने र अनि फेब्रिकहरू पनि आफूले रोजेर चाहिँ त्यसरी गरिरहेको हुन्छ अहिले चाहिँ काम। हेम्प यो चाहिँ मेन प्योर कटनहरू, त्यही दुइटा मात्र फेब्रिक आउँछ, अरू कुनै पनि फेब्रिक युज गर्दैन हामीले। हेम्प भनेको चाहिँ अब भाङको भनौँ न, यो अनलाइनैबाट चल्ने हो सबै। मेरो चाहिँ यहाँ चाहिँ मैले फिजिकल देखाउनलाई मात्र यहाँ एउटा पसल चलाएर बसिरहेको छु। यो अहिले चाहिँ अस्ट्रेलिया, धेरै जसो विदेशै जान्छ नेपालभन्दा नि, अस्ट्रेलिया, अमेरिका, युके, यो तिनवटा ठाउँ चाहिँ अहिले चाहिँ मैले पठाइरहेको छु।
स्पेसली आजको स्टलमा चाहिँ हामी कफी राखेको छौँ। अब यो एक्सप्रेसो बेसको कफी हो र हामीसँग चाहिँ अब विभिन्न जिल्लाहरूका, नेपालकै विभिन्न जिल्लाहरूका कफीहरू रहेको छ, जस्तै गुल्मीको, पाल्पाको, लमजुङको, स्याङ्जाको, अनि त्यसपछि हाम्रो नुवाकोटको, अनि त्यसपछि र हामीसँग चाहिँ एक्सप्रेस रोस्ट कफीहरू र हामीसित फिल्टर रोस्ट कफीहरू पनि छ। हाम्रो चाहिँ यो लेक सिटी हाम्रो पोखराको कफी हो, हाम्रो यो नासो यो बुटोलको कफी हो होइन। हामीले पोर ओभर र फिल्टर मेथडबाट पनि हामी कफीहरू बनाउन सक्छौँ होइन। र यसको लागि चाहिँ म्यानुअल्ली पनि हामी बनाउन सक्छौँ, म्यानुअल्ली पिसेर र अनि यो एक्सप्रेसो मेसिनबाट पनि बनाउन सक्छौँ। विभिन्न जिल्लाहरू नेपालकै गुल्मी, पाल्पा, स्याङ्जा, नुवाकोट, लमजुङ टाइपको है। त्यसपछि हाम्रो रोस्टिङहरू चाहिँ कतिपय रोस्टरीहरू हाम्रो काठमाडौँमा छ, कतिपय हाम्रो बुटोलमा छ, कतिपय हाम्रो पोखरामा छ र हाम्रो सबै सर्कलको साथीहरूबाट चाहिँ कफीहरू कलेक्सन गर्ने र अब जता जता सकिन्छ त्यतै त्यतै सप्लाई गर्ने, नेपाली कफीलाई प्रमोट गर्ने हामी त्यही लाइनमै छौँ।
पहिलो दिनमा चाहिँ 13 जना थियौँ हामी। 13बाट हामी दोस्रोमा चाहिँ लगभग 15मा आयौँ र 17 गरेर 20सम्म पुग्यौँ अहिले।